फर्स्टमा के छ भने हाम्रो एन्टिकोगुलेन्ट छ। एन्टिकोगुलेन्टको अर्थ हुन्छ यस्तो ड्रग अर एजेन्ट जसले के हुन्छ भने ब्लडलाई जम्न दिँदैन, ब्लडलाई क्लट हुन दिँदैन, त्यस्तोलाई हामी के भन्छौँ? एन्टिकोगुलेन्ट भन्छौँ, होइन? र एन्टिकोगुलेन्टले के गर्छ भने जुन ब्लड फ्लुइड स्टेटमा हुन्छ, फ्लुइड भन्नुको अर्थ जेली स्टेटमा हुन्छ, सिम्पली बुझ्दाखेरि लिक्विड स्टेटमा हुन्छ, त्यसलाई के गर्छ? सोलिड स्टेटमा कन्भर्ट गरिदिन्छ। यही प्रोसेसलाई हामीले के भन्छौँ? कोगुलेसन। कोगुलेसनको अर्थ हुन्छ जमाउनु। फ्लुइड स्टेटबाट सोलिड स्टेटमा कन्भर्ट गरिदिन्छ भने कोगुलेसन, र त्यो हुन दिएन भने एन्टिकोगुलेन्ट, ठिक छ। जुन एन्टिकोगुलेन्ट हुन्छ भने त्यसले जुन कोगुलेन्ट्सहरू हुन्छ, कोगुलेन्ट्सहरूले के गर्छ भने त्यो कोगुलेसनलाई प्रमोट गर्छ र यदि कोगुलेसन भइसक्यो भने के हुन्छ? ब्लिडिङलाई स्टप गर्छ। अब कुनै कुनै यस्तो पेसेन्ट छ, होइन, उसको के हुन्छ भने लाइक अलिकति पनि काट्यो भने धेरै ब्लड बगिरहेछ भने त्यसलाई के दिन्छ भने कोगुलेन्टको मेडिसिन दिन्छ। कोगुलेन्ट ग्रुपको मेडिसिन दिँदा उसको ब्लड जुन अब बगिरहेको थियो त्यो जेली स्टेटबाट semi solid state or fluid स्टेटबाट के हुन्छ? सोलिड स्टेटमा कन्भर्ट हुन्छ अनि त्यसको ब्लिडिङ रुक्छ। It is also known as के छ भने यहाँ हेमोस्टेटिक एजेन्ट, यसलाई हेमोस्टेटिक एजेन्ट पनि भनिन्छ। जतिचोटि इन्टर हुन्छ त्यतिचोटि यो जान्छ यार, एकैचोटि सबैलाई गर्दैन। के हुन्छ भने यसलाई हेमोस्टेटिक एजेन्ट पनि भनिन्छ। हेमो भनेको ब्लड भइहाल्यो, स्टेटिक भनेको रोक्नु, ठिक छ। र यो भनेको जेनरली दुई प्रकारको हुन्छ, सिस्टेमिक हुन्छ र लोकल हुन्छ। कोगुलेन्ट भनेको यस्तो एजेन्ट्सहरू हो जसले के गर्छ भने कोगुलेसनलाई प्रमोट गर्छ र ब्लिडिङलाई कन्ट्रोल गर्छ। कोगुलेसनको अर्थ भयो कि फ्लुइड स्टेटबाट अब केमा कन्भर्ट हुनु? सोलिड स्टेटमा। यिनीहरूलाई के हुन्छ भने हेमोस्टेटिक एजेन्ट पनि भनिन्छ। दुई प्रकारको हुन्छ, सिस्टेमिक एन्ड लोकल। केही कन्फ्युजन छ यसमा, कोगुलेसनमा, कोगुलेन्टमा? अर्को के छ भने हाम्रो एन्टी कन्भल्सेन्ट। एन्टी कन्भल्सेन्टलाई के भन्छ भने एन्टिइपिलेप्टिक पनि भन्छ। यसले के गर्छ भने जुन सिजरहरू हुन्छ नि र कन्भल्जन हुन्छ त्यसलाई ट्रिट गर्छ। यो एउटा के हुन्छ भने न्युरोलोजिकल डिसअर्डर हो, होइन। सिएनएसमा के हुन्छ भने यो ब्रेनसँग के हुन्छ भने डिसअर्डर, ब्रेन रिलेटेड डिसअर्डर हो, त्यही भएर यसलाई भन्छ न्युरोलोजिकल डिसअर्डर। त्यो डिसअर्डर होइन, लाइक एउटा सिम्टम जस्तो हो, एउटा बिमारी जस्तै हो। यसमा के हुन्छ भने जुन सिजर हुन्छ नि, सिम्पल भाषामा जसलाई हामीले मिर्गी भन्छौँ, हामीहरूको भाषामा मिर्गी भन्छ, र कन्भल्सनलाई ट्रिट गर्छ, होइन, कन्ट्रोल गर्छ एबनर्मल एक्टिभिटी ब्रेनको। यस्तो ड्रग जसले प्रिभेन्ट गर्छ सिजरलाई और कन्भल्जनलाई। कसरी त? Controlling the abnormal activity of brain. ब्रेनको abnormal एक्टिभिटीलाई control गरेर यदि सिजर र कन्भल्जनलाई ट्रिट गर्यो भने त्यस्तो एजेन्टलाई हामी के भन्छौँ? त्यस्तो ड्रगलाई हामी भन्छौँ एन्टी कन्भल्सेन्ट, ठिक छ। र यो किन युज हुन्छ, के केमा युज हुन्छ? यो युज हुने भनेको इपिलेप्सीमा हुन्छ, त्यही भएर अघि मैले भनेको थिएँ एन्टी इपिलेप्टिक। र अर्को के हुन्छ भने सिजर डिसअर्डर, सिजर डिसअर्डर त्यही मिर्गीहरूको केसमा। अर्को ग्रुप के छ भने बेन्जोडाइजेपिनहरू, बेन्जोडाइजेपिन बार्बिटुरेट्सहरू छ, होइन। बेन्जोडाइजेपिन भनेको के छ भने यस्तो ड्रग हो जसले सिएनएसलाई के गरिदिन्छ भने डिप्रेस गरिदिन्छ। सिएनएसलाई डिप्रेस गरिदिनुको मतलब के भयो भने सिएनएसको अब जुन नर्मल केसमा एक्टिभिटी देखाइरहेको थियो त्यो हुँदैन। यसमा के हुन्छ भने यसको फेनोमेनन मेकानिजम यदि बुझ्यो भने के हुन्छ भने सबभन्दा पहिला के हुन्छ, सोडियम च्यानल हुन्छ नि, सोडियम च्यानललाई ब्लक गरिदिन्छ र इन्फ्लक्स अफ सोडियम, यदि सोडियम भित्र छिर्यो भने के हुन्थ्यो, पहिला डिपोलराइजेसन हुन्थ्यो। अब च्यानल नै ब्लक गरिदियो भने सोडियम भित्र छिरेन, डिपोलराइजेसन भएन। अनि डिपोलराइजेसन भएपछि मात्र के हुन्थ्यो भने एक्साइटेसन हुन्थ्यो, होइन, अनि इम्पल्स ट्रान्समिसनहरू हुन्थ्यो। तर अब यदि सोडियम च्यानल नै ब्लक भइहाल्यो भने त्यो पछिको त कुनै कुरै हुँदैन, त्यही भएर के गर्छ यसलाई सिएनएसलाई डिप्रेस गरिदिन्छ। यसको मेकानिजम अफ एक्सन हो, त्यो मैले भनिदिएँ। र यिनीहरूले के गर्छ भने अर्को के छ भने गाबा न्युरोट्रान्समिटरहरूको एक्टिभिटी बढाइदिन्छ। गाबा भनेको के हुन्छ भने यो जस्तो के भन्छ सिएनएसको डिप्रेसेन्ट एक्टिभिटीलाई गाबाले बढाउने हो। सोडियम च्यानलहरूले के गर्छ भने बढाउँछ र यो गाबाहरूले के गर्छ भने घटाउँछ सिएनएसको एक्टिभिटीलाई। तर यहाँ के कुरा छ भने सिएनएस डिप्रेसन छ, त्यही भएर के हुन्छ भने बेन्जोडाइजेपिनहरूले गाबाको न्युरोट्रान्समिटरलाई बढाइदिन्छ। अनि अर्को के छ भने के के को केसमा युज हुन्छ भने कुनै कुनै पेसेन्ट के छ भने अल्कोहल डिपेन्डेन्स छ, त्यसलाई दिन मिल्छ, सिजरको केसमा दिन मिल्छ, एन्जाइटी डिसअर्डरहरू भएको पेसेन्टलाई दिन मिल्छ, र इन्सोम्निया भनेको लाइक जसलाई सुत्नमा गाह्रो भइरहेछ, जसलाई निन्द राम्रोसँग आइरहेको छैन, त्यस्तो पेसेन्टलाई दिन मिल्छ। अर्को के छ भने बार्बिटुरेट्स।
बार्बिटुरेट्स भनेको के भयो? यस्तो क्लास अफ ड्रग भयो जसले के गरिदिन्छ भने सिएनएसलाई डिप्रेस गरिदिन्छ र वाइड स्पेक्ट्रम अफ इफेक्ट देखाउँछ। बेन्जोडाइजेपिनले लिटिल देखाउँछ होइन, थोरै थोरै देखाउँछ भने बार्बिटुरेट्सले के देखाउँछ भने बढी देखाउँछ। यिनीहरू के हुन्छ भने लाइक एनेस्थेसियाको रूपमा पनि युज गर्न मिल्छ होइन। त्यही हो, they are effective for anxiolytic, hypnotic and एन्टिकन्भल्सेन्टको रूपमा युज हुन्छ। यो जुन यो छ नि, यो लोकल एनेस्थेसिया हो, बुझ्यौ? यसले भनेको लोकल एनेस्थेसिया हुन्छ। यो सर्जरी गर्ने बेलामा दिने गरिन्छ। लोकल यदि माइनर सर्जरी छ भने लोकल एनेस्थेसियाले भइहाल्छ, यदि मेजर छ भने के हुन्छ? जेनरल एनेस्थेसियामा हुन्छ, जेनरल एनेस्थेसिया युज गर्नुपर्ने हुन्छ। र जेनरल एनेस्थेसियामा के हुन्छ भने लाइक जुन भाइटल अर्गनहरू हुन्छ नि, जुन मेन मेन अर्गनहरू हुन्छ त्यसको केयर गर्नुपर्छ भने लोकल एनेस्थेसियामा खासै केयर गर्नुपर्ने हुँदैन। लोकल एनेस्थेसियामा के हुन्छ भने म पछि अर्को स्लाइडमा छ, म त्यहाँ यो अलि राम्रोसँग भनिदिन्छु। अर्को छ फेनोथाइजिन। फेनोथाइजिन के छ भने एउटा क्लास अफ ड्रग हो जसले के गर्छ भने मेन्टल डिसअर्डरहरूलाई ट्रिट गर्छ। के गर्छ भने सिभियर मेन्टल एन्ड इमोसनल डिसअर्डरहरूलाई ट्रिट गर्छ, ठिक गर्छ होइन। त्यसलाई हामीले के भन्छौँ? फेनोथाइजिन। र यो भनेको कुन फ्यामिलीबाट हुन्छ भने त्यो एन्टिसाइकोटिक र एन्टिइमेटिक। यो एन्टिइमेटिक भनेको भोमिटिङ भएको बेलामा दिन्छ र एन्टिसाइकोटिक भनेको साइकोटिक डिसअर्डरहरू हुन्छ। यो पनि के हुन्छ भने सिएनएससँग रिलेटेड हुन्छ। अर्को छ एन्टी हाइपरलिपिडिमिया। हाइपरलिपिडिमियाको अर्थ हुन्छ ब्लडमा के हुनु भनेको लिपिडको कन्सन्ट्रेसन बढ्नु, लिपिडको लेभल बढ्नु। यदि बढ्यो भने त्यो कन्डिसनलाई हामीले भन्छौँ के? हाइपरलिपिडिमिया। र यहाँ के छ भने एन्टी हाइपरलिपिडिमिया। यो बढेको कन्डिसनलाई कन्ट्रोल गर्ने ड्रग्सहरू कुन ग्रुपमा आउँछ भने एन्टी हाइपरलिपिडिमिया होइन। यसमा के छ भने यदि यो हाइपरलिपिडिमियाहरू बढ्यो भने के हुन्छ भने, सरी हाइपरलिपिडिमियाको केसमा के हुन्छ भने यिनीहरू बढेर के हुन्छ भने यदि बढी भयो भने के हुन्छ? कार्डियक डिसअर्डरहरू गराउँछ, एथेरोस्क्लेरोसिसहरू गराउँछ। त्यही हो, यहाँ एन्टी हाइपरलिपिडेमिकले के गर्छ भने यसलाई अर्को भाषामा के भइहाल्यो? Lipid controlling drug. लिपिडमा के आउँछ भने के के आउँछ? कोलेस्ट्रोल आयो, फोस्फोलिपिड ट्राइग्लिसराइड आयो, कोलेस्ट्रोल इस्टरहरू आयो। र यो एन्टी हाइपरलिपिडेमिक छ होइन। भन्नुको अर्थ के छ भने यो कोलेस्ट्रोल, फोस्फोलिपिड ट्राइग्लिसराइडहरूलाई कन्ट्रोल गर्ने ड्रग हो। त्यही भएर यसको अर्को नाम के छ भने कोलेस्ट्रोल लोवरिङ ड्रग, ठिक छ। र यिनीहरूले के गर्छ भने जेनरली एन्टी हाइपरलिपिडेमिक पेसेन्टलाई रिलिफ दिन्छ। यो भइहाल्यो हाम्रो लिपिड लिपोप्रोटिनको कुरा मैले हिजो नै गरिदिएको थिएँ क्लासमा। एचडिएल भनेको के हो, एलडिएल भनेको के हो, भिएलडिएल भनेको। अर्को के छ भने ओपोइड। ओपोइडलाई अर्को भाषामा के भनिन्छ भने अर्को टर्ममा नार्कोटिक एनाल्जेसिक। यिनीहरूले जेनरली के भन्छ भने मोडरेटदेखि लिएर मिडियम, मिडियमदेखि लिएर सिभियर पेनसँग के गर्छ भने रिलिफ दिलाउँछ। यस्तो ड्रग जसले पेनबाट रिलिफ दिलाउँछ भने त्यसलाई हामीले के भन्छ? एनाल्जेसिक भन्छ। एउटा हुन्छ एन्टिपाइरेटिक। एन्टिपाइरेटिकको अर्थ हुन्छ टेम्परेचर, बडीको टेम्परेचर कम गर्नु। एउटा हुन्छ एनाल्जेसिक। एनाल्जेसिकको अर्थ हुन्छ बडीको पेन कम गर्नु, पेनबाट रिलिफ दिलाउनु होइन। यो दुई प्रकारको हुन्छ, एक्युट पनि हुन सकिन्छ, क्रोनिक पेन पनि। यो दुई पेनबाट के गर्छ भने यो एक्युट भनेको के भइहाल्यो? मोडरेट भइहाल्यो। सिभियर भनेको के भइहाल्यो हाम्रो? एकछिन यार, स्लाइड, यो स्लाइड आउनु पर्ने थियो। र यसको अर्को टर्महरू के छ भने यसलाई ओपोइडलाई के भन्छ? ओपेट पनि भनिन्छ, ओपोइड एनालग पनि भनिन्छ, नार्कोटिक पनि भनिन्छ। यति मात्र कसैलाई कुनै कन्फ्युजन छ? कोगुलेन्ट भइहाल्यो, एन्टिकन्भल्सेन्ट भइहाल्यो, त्यसपछि benzodiazepine, barbiturates, phenothiazine, anti hyperlipidemic, opioid. अब हाम्रो एन्टिकोगुलेन्ट भइहाल्यो होइन। यहाँ कोगुलेन्टको कुरा गर्यो, यहाँ एन्टिकोगुलेन्टको। अब के छ भने कुनै कुनै पेसेन्टमा के हुन्छ भने क्लोटिङ डिसअर्डर हुन्छ, उसको शरीरभित्रै के हुन्छ? ब्लडहरू जम्न थाल्छ। त्यस्तो पेसेन्टलाई यो एन्टिकोगुलेन्ट ग्रुपको ड्रग प्रिफर गर्ने गरिन्छ होइन। यसले के गर्छ भने ब्लड क्लटलाई के गर्छ? प्रिभेन्ट गर्छ। कस्तो पेसेन्टमा? Patient or people at high risk of getting clots. किन? यदि क्लट भयो भने के हुन्छ? ब्लडको सप्लाई राम्ररी हुँदैन अनि के हुन्छ? पछि गएर हार्ट एट्याक पनि हुन सकिन्छ। त्यही हो यहाँ to prevent and reduce the chances of developing serious condition such as stroke or heart attack. त्यस्तै अर्को के छ भने नन नार्कोटिक। यो नार्कोटिक थियो, यो नन नार्कोटिक, यो एनएसएआइडी पनि यसलाई भनिन्छ। यसले के गर्छ भने जेनरली यिनीहरूले एलर्जिक रियाक्सनहरू, एन्टिपाइरेटिक र एन्टी इन्फ्लामेटरीको लागि युज हुन्छ।
एन्टी इन्फ्लामेटरी भन्नुको अर्थ हुन्छ इन्फ्लामेसनमा युज गर्ने। एन्टिपाइरेटिकको अघि नै भनिदिएको थिएँ, टेम्परेचर कम गर्ने। एनाल्जेसिक छ यो, सरी, एलर्जिकमा पनि यो आउँछ। एनाल्जेसिकको त्यही थियो हाम्रो, पेन कम गर्ने। र यो रिसेप्टर वाइज छ है। एउटा हुन्छ कोलिनर्जिक, अर्को हुन्छ एड्रिनर्जिक। यस्तो ड्रगहरू जसले के गर्छ, कोलिनर्जिकको रिसेप्टरमा बाइन्ड भएर आफ्नो एक्सन देखाउँछ, त्यसलाई हामीले के भन्छौँ? Cholinergic agent. र कोलिनर्जिकको यो जुन छ नि, यसको रिसेप्टर के हुन्छ भने एसिटाइल कोलिन हुन्छ। के हुन्छ? यहाँ छ एसिटाइल कोलिन। यस्तो ड्रगहरू, यो कुरा सुन्न राम्ररी है, यस्तो ड्रगहरू जुन के हुन्छ भने कोलिनर्जिक रिसेप्टरमा बाइन्ड हुन्छ र आफ्नो एक्सन देखाउँछ, त्यसलाई हामीले के भन्छौँ? कोलिनर्जिक ड्रगहरू भन्छौँ। र यसले के गर्छ भने जेनरली यसको रिसेप्टर के हुन्छ भने एसिटाइल कोलिन हुन्छ। यो सोध्न सक्छ भने कोलिनर्जिक एजेन्टहरूको रिसेप्टर के हो? Acetyl choline. यो डाइरेक्टली एक्टिङ पनि हुन्छ, इन्डाइरेक्टली एक्टिङ पनि हुन्छ र एउटा यसको थर्ड के छ भने मिक्स्ड एक्टिङ पनि हुन्छ है। अर्को के छ भने एन्टिकोलिनर्जिक। यो कोलिनर्जिक थियो भने अब के आयो? एन्टिकोलिनर्जिक। यसमा के हुन्छ भने जुन यहाँ कोलिनर्जिकको जुन एक्टिभिटी थियो त्यो बढाउँछ। यसमा के हुन्छ अब कोलिनर्जिक एक्टिभिटी जुन थियो नि त्यो के गर्छ? घटाउँछ। यसले अब के गर्छ भने ब्लक गर्छ और इन्हिबिट गर्छ। कसलाई? त्यो जुन एसिटाइल कोलिनको एक्टिभिटी थियो। एसिटाइल कोलिन के छ भने एउटा न्युरो ट्रान्समिटर हो र के छ अर्को न्युरो ट्रान्समिटरको साथसाथै एउटा रिसेप्टर हो होइन। यो रिसेप्टरको एक्टिभिटीलाई कम गर्छ भने के भन्छ? एन्टिकोलिनर्जिक। बढाउँछ भने कोलिनर्जिक। अलि बढी भइहाल्यो न। सिम्पल भाषामा बुझ्दाखेरि कोलिनर्जिक भनेको एसिटाइल कोलिन रिसेप्टरमा बाइन्ड भएर एक्टिभिटी बढायो भने कोलिनर्जिक, यदि एसिटाइल कोलिन रिसेप्टरलाई ब्लक गरेर इन्हिबिट गरेर एक्टिभिटी कम गर्यो भने एन्टिकोलिनर्जिक। क्लियर छ? अर्को के छ भने एड्रिनर्जिक। एड्रिनर्जिकको के हुन्छ भने एड्रिनर्जिक रिसेप्टर हुन्छ। हिजो भने जस्तै के थियो? Alpha 1, alpha 2, beta 1, beta 2, beta 3। त्यसपछि यसमा हुन्छ अल्फा बिटा। अल्फा पनि के हुन्छ भने यो अल्फा भइहाल्यो होइन। अल्फामा के हुन्छ भने यो अल्फा रिसेप्टरमा बाइन्ड भएर आफ्नो एक्सन देखाउँछ, यो बिटा रिसेप्टरमा बाइन्ड भएर आफ्नो एक्सन देखाउँछ, ठिक छ। र यो जुन बिटा ब्लकरहरू जेनरली हुन्छ नि, यो सोध्न सक्छ। बिटा ब्लकरहरू जेनरली ब्लड प्रेसरलाई कन्ट्रोल गर्नमा मद्दत गरिन्छ। अर्को आयो एनेस्थेसियाको कुरा। एनेस्थेसिया भन्नेको यस्तो ड्रग्स हो, यस्तो एजेन्ट हो जसले के गर्छ, हाम्रो बडीको सेन्सेसन हुन्छ नि, रिभर्सिबल सेन्सेसनको लस गराउँछ र रिभर्सिबल कन्सियसनेसको पनि लस गराउँछ। यो दुई प्रकारको हुन्छ, एउटा हुन्छ लोकल एनेस्थेसिया, अर्को हुन्छ जेनरल एनेस्थेसिया। लोकल एनेस्थेसियाको मतलब के हुन्छ भने यस्तो एनेस्थेसिया जसलाई एप्लाई गर्दाखेरि के हुन्छ भने पर्टिकुलर अर्ग्यानमा, सपोज कसैको खुट्टामा कुनै अपरेसन गर्नु छ, कुनै सानो सर्जरी गर्नुपर्ने छ भने उसलाई खुट्टामा मात्र के हुन्छ भने त्यसमा सेन्सेसन फिल हुँदैन, त्यसमा त्यसलाई लाइक काटे पनि त्यो एरियालाई काटे पनि उसलाई केही फरकै पर्दैन, उसलाई केही फिल हुँदैन, उसलाई सबै थाहा भइरहेको हुन्छ कि काटिरहेछ, तर उसलाई पेन फिल हुँदैन। यो भनेको लोकल एनेस्थेसिया भइहाल्यो। जेनरल एनेस्थेसियाको अर्थ के हुन्छ भने यो सिएनएसमा काम गर्छ र हाम्रो बडीलाई कन्ट्रोल गर्ने भनेको के हो? सिएनएस हो। यदि सिएनएस नै डिप्रेस भइहाल्यो भने अरू त कुनै कुरै भएन। त्यही भएर के हुन्छ भने यो पुरै बडीलाई डिसेन्सिटाइज गरिदिन्छ, यो पुरै बडीको सेन्सिटिभिटी लस गराइदिन्छ, कन्सियसनेस लस गराइदिन्छ यसमा पर्टिकुलर अर्गेनको। यो भनेको माइनर केसमा हुन्छ, माइनर सर्जरीहरूको लागि, यो मेजर सर्जरीहरूको लागि। यसमा के हुन्छ भने भाइटल अर्गेनको केयर गर्नु पर्दैन, किनभने लाइक यो पर्टिकुलर अर्गेनमा मात्र काम गर्छ। यो भनेको भाइटल अर्गेनहरूलाई हेर्नुपर्छ, केयर गर्नुपर्छ। अब कसैको लाइक लिभर कमजोर छ भने त्यसलाई यसको डोज क्यालकुलेट गर्दाखेरि कुनै पनि पेसेन्टलाई दिन्छ नि, अनि डोज क्यालकुलेट गरेर दिन्छ। यदि जेनरल एनेस्थेसियाको ओभरडोज भयो भने के हुन्छ, पेसेन्टको जुन रिस्पाइरेटरी मसलहरू हुन्छ नि, रिस्पाइरेटरी मसलले केमा मद्दत गर्छ भने हामीले रिस्पाइरेसन गर्नमा मद्दत गर्छ होइन। अनि के हुन्छ भने यसले मेडुला अब्लङ्गाटा हुन्छ नि, मेडुला अब्लङ्गाटा भनेको भिसिआर हुन्छ होइन, रिस्पाइरेटरी सेन्टरलाई, भोमिटिङ सेन्टरलाई सबलाई के गरिदिन्छ यसले? डाउन गरिदिन्छ, ब्लक गरिदिन्छ। त्यही भएर के हुन्छ, पेसेन्टको डेथ पनि हुन सकिन्छ। यो सोध्न सक्छ, जेनरल एनेस्थेसियाको ओभरडोज भयो भने के हुन्छ? रिस्पाइरेटरी मसललाई के गरिदिन्छ? प्यारालाइज गरिदिन्छ, रिस्पाइरेसन हुन सकेन, मान्छे मर्छ और मान्छे कोमामा जान्छ, ठिक छ। र यो जुन लोकल एनेस्थेसिया छ नि, लोकल एनेस्थेसियामा तिनवटा पार्ट हुन्छ, एउटा हाइड्रोफिलिक पार्ट हुन्छ, लिपोफिलिक पार्ट हुन्छ र इन्टरमिडिएट पार्ट हुन्छ। हाइड्रोफिलिक पार्ट भन्नुको अर्थ जुन पार्टमा एमाइन ग्रुप लागेको हो, NH2 group लागेको हो, त्यसलाई हामीले के भन्छौँ? हाइड्रोफिलिक।
लिपोफिलिक भन्नुको अर्थ के भयो? जहाँ एरोमेटिक ग्रुप लागेको छ, सिम्पली भन्दाखेरि बेन्जिनको रिङ लागेको छ, त्यस्तोलाई हामीले के भन्छौँ? लिपोफिलिक। र इन्टरमिडिएटको अर्थ के भयो? या त इस्टर हुनु पर्यो या त एमाइड लिङ्केज हुनु पर्यो। लिङ्केजको अर्थ के हुन्छ भने ब्रिज जस्तो, दुवैलाई कनेक्ट गर्ने, यसलाई पनि कनेक्ट गर्ने, यसलाई पनि कनेक्ट गर्ने। सपोज यो के भन्छ भने यो हाइड्रोफिलिक भयो, यो अमित कुमार। केशव भनेको के भयो? इन्टरमिडिएट भयो। र यो कृष्ण भनेको के भयो? लिपोफिलिक भयो। यो जुन छ नि केशव, यो दुवैलाई के गरेको छ भने इन्टरकनेक्ट गरेको छ, ठिक छ। यही थियो यसको बेसिक टर्मिनोलोजीहरू। अनि यसमा एउटा छुटेछ है, एन्टी हाइपरटेन्सिभ। एन्टी हाइपरटेन्सिभको अर्थ हुन्छ यस्तो ड्रगहरू जसले के हुन्छ भने हाइपरटेन्सनलाई कन्ट्रोल गर्छ। अब हामीले बुझ्नुपर्छ कि हाइपरटेन्सन भनेको के हो। सिम्पल भाषामा ब्लड प्रेसर। जब हाम्रो सिस्टोलिक र डायस्टोलिक ब्लड प्रेसर 140/90 mmHg भन्दा बढी भयो भने त्यस्तो केसलाई हामीले के भन्छौँ? हाइपरटेन्सन भन्छौँ, होइन? अनि अघि भने जस्तै यो दुई प्रकारको हुन्छ, प्राइमरी, सेकेन्ड्री। प्राइमरी भनेको इसेन्सियल, सेकेन्ड्री भनेको नन इसेन्सियल। प्राइमरीको कजहरू खासै थाहा हुँदैन, जेनेटिक फ्याक्टर भइहाल्यो, स्ट्रेस भइहाल्यो, स्मोकिङ भइहाल्यो। सेकेन्ड्रीको के हुन्छ भने अरू अरू डिजिजको कारणले लाग्छ। For example renal impairment. Renal इम्पेयरमेन्टको अर्थ भयो कि जसको किडनी कमजोर छ, किडनी खराब छ, हेपाटिक इम्पेयरमेन्ट, त्यस्तो पेसेन्टलाई के हुन्छ भने यो सेकेन्ड्री हाइपरटेन्सन लाग्न सक्छ। यही हो ओभरअल पुरै फार्माकोलोजी सर्टकटमा यति नै हो।
दाइ, त्यो एनेस्थेसियाको चाहिँ लिमिटेड टाइम हुन्छ होला?